राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। बुधबार न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। रविले सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दायर गरेका थिए। यसअघि उनले रूपन्देही जिल्ला अदालतमा सोही निवेदन दिएकोमा जिल्ला अदालतले माग बमोजिम नहुने आदेश दिएको थियो। त्यसपछि रवि उच्च अदालत पुगेका हुन्। अब कैफियत प्रतिवेदन आएपछि मुद्दाको अर्को सुनवाई हुने भएको छ।
यो समस्त अहिले यसले त कुरा धेरै उजागर गर्यो नि कि हाम्रा देशमा जति कारागारमा बस्ने चाहिँ हाम्रा नागरिकहरू छन्, उनीहरू के अवस्थामा बसेका छन्, उनीहरूको के चाहिने भन्दा बढ्ता लोड भइरहेको। अहिले एकछिन ब्रेक गर्नु है, आउनु है।
आउनुभएको छ। जुन अन्धकारको विषय पहिलेदेखि नै चलिआएको भए तापनि अहिले आएर यो अन्धकार भने भएको छ। उहाँहरूले कुरा अदालतमा निवेदन पनि दिइसकेको थियो। यद्यपि अदालतको आदेश भने कायम।
जुन अड्डासारको विषय पहिलेदेखि नै चलिआएको भए तापनि अहिले आएर यो